हिँड्ने कि राष्ट्रलाई फेरि त्यस्तो अप्ठ्यारो ठाउँमा पुर्याउने त्यस्तो ठाउँमा आएका छौँ। यदि यो राष्ट्रमा सुशासन गराउने र राष्ट्र समृद्धि बनाउने, जनताहरूलाई यो विदेशमा गएका कुनै पनि नेपाली जनताका सपुतहरू, युवा भाइ बहिनीहरूलाई यही कार्यकालभित्र मङ्सिर 21 गते निर्वाचन भए पश्चातको 5 वर्ष कार्यकालभित्र सबै युवाहरूलाई नेपालमै ल्याएर उद्यमी बनाएर यो राष्ट्रको विकास गर्ने या अहिलेको भन्दा पनि विकराल स्थिति ल्याउने भन्ने हामी त्यो मोडमा हामी छौँ। हामीले आजबाट यदि कसिएर अगाडि बढ्यौँ भने विश्राम नगरिकन मङ्सिरको 21 गतेसम्म घर घरबाट आन्दोलित भएर गाउँ गाउँ बस्ती बस्तीमा हामी गयौँ भने हामीले यो राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ, ती फरक गएका युवाहरूलाई फिर्ता ल्याउन सक्छौँ र यो देश 5 वर्षभित्र ठुलो छलाङ मारेर विश्वकै फरक देश बनाउन सक्छौँ। तपाईँलाई म चितवनको क्षेत्र नम्बर 3 का जनताहरूले फेरि एकपल्ट आन्दोलित हुनुपर्ने भएको छ। त्यो आन्दोलन के को लागि? त्यो आन्दोलन हरेक युवाहरूको लागि हो, वृद्धहरूको लागि हो, महिला दिदीबहिनीहरूको लागि हो। र मङ्सिर 21 गते लोकतन्त्रवादीहरूको विजय गराउनको लागि हो। मलाई विश्वास छ तपाईँहरू त्यसरी नै आन्दोलित भएर जनताको घर घरमा गएर हाम्रा उम्मेदवारहरूको चुनाव चिन्ह के हो, त्यसलाई भोट कसरी हाल्ने हो, समानुपातिकमा कसरी भोट हाल्ने हो, प्रत्यक्षको लागि कसरी भोट हाल्ने हो, प्रदेशमा कसरी भोट हाल्ने हो र चुनावको दिन कसरी गएर हामीले भोट हाल्ने, कति बेला त्यहाँ पुगिसक्नु पर्ने, भोट हाल्दा के के गर्नुपर्ने हो भनेर घर घरमा गएर तपाईँहरू यी सबै कुराको तपाईँहरूले प्रशिक्षण अथवा सिकाउने कामहरू गर्नुपर्छ। त्यसलाई नै आन्दोलनको रूपमा हामीले परिणत गरेर लानुपर्छ भन्ने तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। हुनाले मैले धेरै गर्न चाहिनँ। मेरो आदत पनि के छ भने आज जे काम गर्नु छ त्यो काममा ध्यान दिने, भविष्यको लागि योजना बनाउने, तर अहिले यति बेला के गर्ने भन्ने कुरामा म अलिकति केन्द्रित हुने मेरो आदत भएर म यसरी बोल्न लागेको छु। अर्को कुरा तपाईँहरूलाई राम्रो छ, तर एउटा गन्तव्यमा पुग्ने एउटा व्यक्ति त्यसको यात्रा गर्नको लागि एउटा साधनमा आउनु पर्दछ। भन्न सक्छु, म खुला हृदयले भन्न सक्छु, मैले राजनीति गर्दाखेरिमा मैले कहिले पनि यो पार्टी त्यो पार्टी, यो गाउँको त्यो गाउँको भनौँ न, मलाई जसले सहयोग माग्यो सबैको काम गरेर आएँ र म आज यो ठाउँमा आएँ। र मेरो चुनाव क्षेत्र यहाँसम्म थिएन, मेरो जहाँसम्म चुनाव क्षेत्र थियो सबै मिलेर म एक्लो थिएँ, सानो पार्टीको थिएँ र पनि मैले यति धेरै काम गरेको थिएँ। तपाईँहरूलाई विदितै छ। मैले ती कामहरू भन्न थालेँ भने म अर्को ठाउँमा कार्यक्रम छ त्यहाँ पुग्न पनि सकिँदैन, त्यति लामो फेरिस्ता छ। मैले एउटा सपना देखेको छु। हाम्रो पालामा हाकिम चोक भन्थ्यो, अहिले के के नाम राखेको छ। हाकिम चोकबाट ठोरीसम्म मैले बाटो यस्तो होइन, अन्तर्राष्ट्रिय स्तरको बाटो ठोरीसम्म पुर्याउने र पुर्याएर छोड्छु 5 वर्षभित्रमा।
एकदम मैले माने, एकदम मैले माने।
हुन त मैले गर्ने भनेको कुराहरू जति पहिले त्यो थाहा पाएर हाम्रोमा र हाम्रो एउटा प्रतिज्ञा छ, एउटा प्रतिज्ञा छ, भीष्म प्रतिज्ञा छ।
यो प्रदेशका मेरा दुईटा भाइहरू राम लक्ष्मण जस्ता दुईटा भाइहरू छन्। म एक्लोले यति धेरै काम गरेको थिएँ, यो दुईटा भाइहरू तपाईँहरूले दिनुभएको छ नेपाली काङ्ग्रेसले मलाई। गजा विक्रम पाण्डे, तैँले राष्ट्रको लागि जनताको लागि गर्नुपर्छ, यो दुईटा चिज तेरो लागि उपहार हो काम गर्नको लागि, र तपाईँ नेपाली काङ्ग्रेसको संरक्षण हुन्छ त अगाडि बढ भनेर मलाई वरदान दिएर नेपाली काङ्ग्रेसले पठाएको। त्यसले गर्दा मेरो हिम्मत बढेको छ। 5 वर्षभित्र कार्यकालभित्र हामी क्षेत्र नम्बर 3 का कुनै पनि बाटोहरू कालो पत्रे नभएको तपाईँहरूले पाउनु हुने छैन, सबैलाई हामी सुधार गर्न पाउँछौँ। हामीले एउटा कुरकुरे फलानु बाटो हामीले गर्छौँ भन्न हिँडेको होइन। हाम्रो लागि साँच्चै भन्ने भने सहरभन्दा पनि गाउँको विकास गर्ने लक्ष्य लिएर हामी दुईटाले हेरेका छौँ। र अर्को कुरा, यो गफाडीका गफ दिएर भाषण गरेर हिँड्ने गफाडीहरूसँग पछाडि कोही लाग्दैनन्, किनभने अर्को यहाँ त्यागी युवा भ्यान बस्नु भएको छ। नेपाली काङ्ग्रेसले महानगरपालिकाको टिकट दिएर पठायो मेयरको। एउटा युवा बाल्यकालदेखिकै रगतमै नेपाली काङ्ग्रेसको यस्तो क्रान्तिकारी रगत बगेको त्यो युवा पार्टीले टिकट दियो, उम्मेदवारी दर्ता भयो, माथि अर्कै कुराहरू भए। राजनीतिमा धेरै परिस्थिति आउन सक्छ। उहाँको उम्मेदवार फिर्ता गर्न लगाइयो पार्टीको आदेशको पालना गरेर। त्यस्तो अवस्थामा उम्मेदवारी फिर्ता दिँदा त्यो एउटा यस्तो अग्नि परीक्षामा उत्रिएर दिनेश कोइरालाले देखाउनु भयो। र यस्तो वरदान दियो नेपाली काङ्ग्रेसबाट, भस्मेश्वरको वरदान लिएर आएको जस्तो हो। माओवादी केन्द्रलाई वरदान दिएको भगवानकै टाउकोमा हात राख्न खोज्यो जस्तो काङ्ग्रेसको टाउकोमा हात राख्न खोज्यो। अब यसले कहिले पनि भलो हुँदैन, यसले कहिले पनि भलो हुँदैन र अवश्य पनि अनिष्ट हुन्छ भन्ने शुभ सङ्केतहरू आइसकेका छन्। र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, त्यति मात्रै होइन, हामी 5 वर्षभित्र यस्तो उर्वरा भूमि क्षेत्र नम्बर 3 को अन्नको भण्डार लिएर बसेको क्षेत्र नम्बर 3 र त्यहाँका किसानहरूले आधुनिक कृषि प्रणालीहरू हुन नसक्दाखेरिमा किसानहरूले आफ्नो जमिनबाट पूर्ण आम्दानी गर्न सकेका छैनन्। त्यसको लागि हेर्नुहोला, हरेक किसानका जमिनहरूमा इजरायली प्रविधिहरू भएका त्यस्ता कृषिका योजनाहरू ल्याएर 5 वर्षभित्र चितवनको क्षेत्र नम्बर 3 नेपालभरिलाई काठमाडौँलाई खान पुग्ने त्यस्ता कृषि उब्जनीहरू हामी पुरा गरेर देखाउने काम हामी गरेर देखाउँछौँ। यो भाषण होइन, यो हामी गरेर देखाउँछौँ। तपाईँहरू ढुक्क रहनुहोस्। र विदेश गएका युवाहरू, यो देशमा के काम थिएन र? 70% प्रकृतिले बनाएको देश 30% हामीले बनाउन सक्छौँ, किनभने सम्भावनै सम्भावना बोकेको देश। सुन बगेको छ यहाँ, सुन। तर के गर्ने, कौडीमा पनि मिल्किन्छ भिल्लका देशमा मणि जस्तो भएको छ देशमा। किनभने म नेकपामा केन्द्रसँग सोध्न चाहन्छु, मैले त्यति धेरै राजनीति बुझ्दिनँ, म विकास बुझ्छु। यही प्रधानमन्त्री हुनको लागि यो 17,000 युवाहरू मार्न पर्दै थियो। सिद्धान्त त केही पनि रहेनछ। यदि त्यो सिद्धान्तलाई साँच्चै बोकेको हो भने कहिले काङ्ग्रेसको बुइ चढ्नु पर्ने, कहिले एमालेसँग गला मिलाउनु पर्ने त कुनै सिद्धान्त होइन। प्रधानमन्त्री त सोझो हिसाबले चुनाव लड्दै आएको भए भइहाल्ने थियो। त्यसले गर्दा अब पर्दाफास भइसकेको छ, नक्कली वामपन्थीहरूको पर्दाफास भएको छ। एउटा मैले सानोमा पढेको थिएँ, तपाईँहरूले त पढ्नु भएन होला, एउटा इम्परर न्यू क्लथ, एउटा राजा साह्रै शौकिन थियो, उसले नयाँ नयाँ कुरा गर्नुपर्ने, राम्रो राम्रो लुगा लाउनु पर्ने। ठगहरूले आएर अब राजालाई झुक्क्याएर लुट्न पर्यो भनेर सुनको लुगा सिलाइदिन्छु भनेर र एउटा शर्त राखेछन्, ढाँट्ने र बदमासी गर्नेले त्यो लुगा देखाएन सरकार भनेर भनिदिएछ। अनि आएर लुगा लगाएको जस्तो गरिदिने, राजाले लुगै देखाएको छैन, अरूहरू सब सोध्नु कति राम्रो सुहाएको राजाको लुगा भनिदिनु हुन्छ। अति कर्मचारीहरू र आसेपासे हो साह्रै राम्रो सरकार भनेर भनेको। एउटा बच्चाले राजा त नाङ्गै छ त के भएछ भनेको, अहिले जनताले यिनीहरूलाई नाङ्गै देखेको छ, अब यिनीहरू लुक्न सक्दैनन्। र साथीहरू, मैले यो भन्दै गर्दा त पनि माओवादीभन्दा के कम होला र? तँलाई पनि त काङ्ग्रेसले माओवादीलाई जस्तै त गरेर ल्याएको छ, भोलि धोका दिइस् भने तँलाई पनि त अब के गर्ने भनेर कोही कोहीको मनमा आएको पनि हुन सक्छ। यो सोध्न पर्ने त विक्रम पाण्डेले भाषण गरेर गइसक्यो भनेर भन्नु होला, घरमा गएर थक थक हुनु होला भनेर यो कुरा मैले तपाईँहरूको तर्फबाट निकालेको छु। त्यस्तो मनमा कसैको आएको छ भने उहाँहरूको तर्फबाट हामीसँग त्यो कुरा हुँदैन भनेर म निवेदन गर्न र प्रमाणित गर्न खोज्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्रवादी हो भन्ने कुराहरू प्रमाणित भएको छ। हामी त्यस्ता पार्टीहरूसँग हामीले मिलापत्र गरेका थियौँ, हामी 3 महिना पनि बस्न नसकेर हामी छुट्टिनु पर्यो। हामीलाई ठुलो घाटा भयो, गल्ती भएको त्यहाँनिर। हामी पूर्ण रूपमा लोकतन्त्रवादी हामी सकेनौँ। र अर्को कुरा, कहिले कहिले मलाई के भन्नुहुन्छ भने, भन्छ भने नेपाली काङ्ग्रेसले जय नेपाल भन्छ। राष्ट्र र नेपालमा फरक छ जस्तो मलाई लाग्दैन।
अलिअलि फरक छ।
नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख हो भने त्यही रुखबाट प्राप्त भएको हलो हामीलाई रुखबाट प्राप्त भएको र अहिलेको टिकट पनि त्यही रुख मार्फत प्राप्त भएको हो। र हाम्रो गोत्र मिल्छ, ब्लड ग्रुप मिल्छ, तपाईँहरू आत्तिनु पर्दैन। र अर्को कुरा, मलाई धनी धनी भन्छन्, म वास्तवमा धनी छैन। एउटा कुराको के धनी छु भने म इमान्दारको पराकाष्ठा, मबाट कहिले धोका हुँदैन, त्यसको धनी चाहिँ विक्रम पाण्डे छ। यो मैले प्रमाणित गरेर धेरैपल्ट देखाएको छु, यसपल्ट पनि मैले प्रमाणित गरेर देखाउनेछु। यो ढुक्क रहनु होला। र उहाँलाई मैले राजनीति सिकाउँदाखेरि पनि त्यति उचित हुन्न। उहाँले यस्तो यो टुरिस्ट जस्तो कहिले कुनै देश जाने, कहिले कुनै देश जाने, कहिले कुनै देश जाने किन गर्नु परेको होला? ठुलो मान्छे, प्रधानमन्त्री हुने मान्छे आफूले जितेको जिल्लामा मजाले काम गरिदिएर पुरै विकास गरिदियो भने त कहीँ जानु पर्दैन, काठमाडौँबाट वारिस गरेर पठाइदियो, जनताले चुनाव जिताउँछन्, उनीहरूको लागि जिताउँछन्।
प्रचण्डजीको लागि होइन। यसरी ठाउँ खोज्दै, मौका खोज्दै, झुक्क्याउँदै हिँड्नुपर्ने त हुँदैन थियो होला जस्तो लाग्छ। अब मलाई थाहा छैन। जसरी विक्रम पाण्डे हार्दा पनि जनताको सेवा गर्न छोडेन, जनताले निर्वाचित बनाउँदा पनि यो ठाउँ छोडेन। मैले अघिल्लै गरेको छैन, म कोही उठिरहेको ठाउँमा चुनाव लड्न गएकै छैन। म मात्र आफ्नै घरमा बसेर सेवा गरेर बसेको हो। हाम्रो यो गाउँ लुटिन लागेको छ, यो ठाउँ लुटिन लागेको छ, हामी त्यो लुट्न दिँदैनौँ। चितवनका जनताहरू यति साह्रो नादान हुँदैनन्, हामी लुटेरामा लुट्न दिँदैनौँ यो ठाउँ।